हेलो साथीहरू, welcome छ मेरो भ्लग्समा, राम होरा भ्लग्समा। नयाँ दिन नयाँ भ्लगको साथ सुरुवात गर्दैछु। सो हजुरहरूको सामुमा आइसकेको छु आज नयाँ भ्लग लिएर। सो आजको भ्लग के हुनेछ भन्दाखेरि 2026मा बुल्गेरियामा नयाँ नियम के के हुने भएको छ, सो त्यही कुराहरू म हजुरलाई भन्न गइरहेको छु। यदि हजुरहरू बुल्गेरिया आउँदै हुनुहुन्छ अथवा बुल्गेरियामा बस्नु भएको छ भने यो भिडियो हजुरहरूको लागि हो। सो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। के के कस्तो नियमहरू छ, के के चिजहरू चेन्ज भएको छ, सबै यही भिडियोमा मैले हजुरहरूलाई डिटेलमा भन्न गइरहेको छु। So let's video. Hello guys, welcome छ तपाईँहरूलाई मेरो भ्लग्समा। सो नयाँ दिन नयाँ भ्लगको साथमा सुरुवात गर्दैछु म आज। आज सटरडे, अनि त्यसपछि आज पनि मैले एउटा भ्लग लिएर आएको छु हजुरहरूको सामु। सो आजको भ्लग के को बारेमा हुनेछ भन्दाखेरि अब हाम्रो नयाँ वर्ष सुरु हुन गइरहेको छ। अब एक महिनापछि हाम्रो यहाँको नयाँ वर्ष हुँदैछ। सो मैले तपाईँहरूलाई चाहिँ नयाँ वर्षको अपडेटहरू, न्यु इयरमा के के अपडेटहरू आउँदैछ युरोपको, त्यो मैले हजुरलाई दिन गइरहेको छु। सो मैले बुल्गेरियाको न्यू अपडेट दिन गइरहेको छु हजुरहरूलाई, 2026मा के केहरू चेन्ज हुँदैछ भनेर। सो क्वेसन नम्बर 1 के छ भन्दाखेरि, क्वेसन नम्बर 1 के छ भन्दाखेरि हाम्रो बुल्गेरिया 2026 न्यू अपडेट है त, सुन्नु होला। कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर न। सो नयाँ अपडेट के छ भन्दाखेरि कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन 2026मा भन्दाखेरि कम्पनी हाम्रो नयाँ वर्षमा चेन्ज गर्न मिल्छ, त्यो छिटो र छरितो पनि हुन्छ। किनभने अब हाम्रो 2026मा हाम्रो बुल्गेरिया युरोजोनमा जाँदैछ। त्यसपछि यहाँ अब यहाँको करेन्सी त लेब हो के अरे, अब त्यो लेब चेन्ज भएर हाम्रो युरोमा चेन्ज हुँदैछ। सो त्यही भएर अब हाम्रो त्यो कम्पनीहरू चेन्ज गर्न हामीले मिल्छ। अनि दोस्रो क्वेसन के छ भन्दाखेरि, टिआरसीमा कम्पनीको नाम हुनाले कम्पनी चेन्ज गर्न किन गाह्रो हुन्छ भनेर छ न। सो दोस्रो क्वेसन यो भन्दाखेरि किनभने हामीले टिआरसी एप्लाई गर्दाखेरि टिआरसीमा हाम्रो कम्पनीको नाम लेखेको हुन्छ, त्यही भएर हामीले कम्पनी चेन्ज गर्दा अलिक गाह्रो हुन्छ। सो 2026मा फेरि त्यो हाम्रो टिआरसी एप्लाई गर्दाखेरि कम्पनीको नेम हुँदैन है साथीहरू, यो एउटा चेन्जेस भयो होइन। अनि त्यसपछि जनवरी 1, 2026मा बिजियन हटेर हाम्रो युरोमा सुरु हुँदैछ। मैले अघि पनि भने यहाँको करेन्सी लेबा हो, बुल्गेरियन लेबा, त्यो हटेर युरोमा सुरु हुँदैछ। अब युरो चल्छ यहाँ 2026 जनवरी 1देखि। सो अनि त्यसपछि अरू एउटा क्वेसन के छ भन्दाखेरि अब नयाँ चेन्जेसहरू आइरहेछ नयाँ वर्षदेखि, स्यालेरी त्यति नै हुने हो कि स्यालेरी चेन्ज हुने हो कि कति हुने हो भन्ने हजुरहरूको क्वेसन हुनसक्छ होला। सो त्यसको पनि एन्सर मैले भन्छु। 2026मा जनवरी 1देखि हाम्रो स्यालेरीहरू चेन्ज हुन्छ है साथीहरू। लगभग सरकारले, यहाँको सरकारले के नियम ल्याएको छ भन्दाखेरि 1500 बिजियन फिक्स स्यालेरी हुन्छ। अब त्यसलाई युरोमा कन्भर्ट गर्नु होला, त्यसलाई कति हुन्छ भनेर। सो 1500 बिजियन स्यालेरी अब यहाँको मिनिमम स्यालेरी हुनेछ है वर्करहरूको लागि। मिनिमम स्यालेरी फिक्स हो यो, 1500 अनिवार्य दिनै पर्छ कम्पनीले। पहिला चाहिँ अब अरूजना कतिमा आउनुभयो त्यो त थाहा भएन, हामीहरू चाहिँ 1290मा आएका थियौँ। अब 1290, कोही 1190, कोही 1500, कोही 1300, कोही 800 आयो होला। अब फिक्स चाहिँ 1500 बिजियन हुनेछ है साथीहरू। अनि अरू के छ भन्दाखेरि ब्याङ्क ब्यालेन्स आफै युरोमा चेन्ज हुन्छ कि कुनै फर्म भर्नु पर्दो रहेछ। अब मैले भने नि अघि नै भनिहालेँ, लेबा चेन्ज भएर युरोमा हुन्छ भनेपछि हामीले पैसा राखेको ब्याङ्कमा, हामीले ब्याङ्क आफ्नो एकाउन्टमा पैसा राखेको त लेबामा छ के अरे पहिल्यैदेखि। अब त्यो युरोमा चेन्ज, युरो चेन्ज हुँदाखेरि त्यसलाई फर्म भर्नुपर्ने हुन्छ कि त्यसलाई कसरी युरोमा चेन्ज गर्ने होला भने त्यो अटोमेटिक साथीहरू जब युरोमा चेन्ज, युरो चल्न थालेपछि त्यो कम्पनीले अटोमेटिक, त्यो ब्याङ्कले अटोमेटिक युरोमा चेन्ज गरिदिन्छ, हामीले केही फर्महरू भर्न पर्दैन। त्यो भइहाल्यो है।
अनि टिआरसी वर्क पर्मिट भिजामा कुनै बदलाव छ कि छैन, कि पहिले जस्तै प्रक्रियाहरू चलिरहन्छन्? ल सुन्नु, बुल्गेरिया 2026 युरोमा नेपाली कामदारहरूले के जान्नुपर्छ भन्दाखेरि वर्क पर्मिट नयाँ कम्पनीले छिटो ट्रान्सफर गर्ने सिस्टम ल्याउँछ। पहिला अब तपाईहरूको 90 दिन कति दिन, 120 90 कति दिन हुन्थ्यो भन्दाखेरि अब 2026मा वर्क पर्मिट हाम्रो 30 देखि लिएर 35 दिनमा आउँछ साथीहरू। अब वर्क पर्मिट हाम्रो 30 देखि 35 दिनमा आउँछ। यदि हजुरहरूले बुल्गेरिया एप्लाई गर्दै हुनुहुन्छ भने अब वर्क पर्मिट हाम्रो 30 देखि 35 दिनमा आउँछ। अनि त्योभन्दा पनि अरू अझै भविष्यमा गएर 10 देखि 15 दिनमा पनि आउँछ। यहाँको सरकारले त्यो रुल्स ल्याउँछ अब 2026मा। फिक्स चाहिँ 30 देखि 45 दिनमा अब हाम्रो वर्क पर्मिट आउँछ है साथीहरू। यदि हजुरहरूले वर्क पर्मिट एप्लाई गर्नुभएको छ भने त्यो 30 देखि 35 दिनमा आउँछ। पहिला अब हामीहरूले एप्लाई गर्दाखेरि 90 दिनमा आएको थियो क्या हो, अब 30 देखि 45 दिनमा। अब हामीले वर्क पर्मिटको लागि धेरै दिन कुर्नु पर्दैन। अनि त्यसपछि टिआरसी कार्डमा इम्प्लोयरको नाम हुन्छ कि हुँदैन? सो पहिला पहिला त हामीले टिआरसी एप्लाई कार्ड गर्दाखेरि अब हाम्रो कम्पनीको नाम पनि थियो, हाम्रो पनि नाम थियो। अब चाहिँ टिआरसी कार्डमा हाम्रो नाम हुँदैन भनेर यहाँको सरकारले नयाँ चेन्जेसहरू ल्याएको छ। अनि त्यसपछि सिजनल र नर्मल टिआरसीको फरक हटाउने, मोबिलिटी बढाउने भनिएको छ अरे। सिजनल र नर्मल टिआरसीमा अब त्यहाँको फरकहरू छुटाउने खालको सिस्टमहरू ल्याउने भएको छ सरकारले यहाँको। अनि त्यसपछि सिजनल वर्करहरूलाई पनि काम चेन्ज गर्नलाई छिटोभन्दा छरितो सिस्टमहरू पनि ल्याउने भएको छ 2026मा है साथीहरू। सो साथीहरू, हजुरहरूलाई चाहिँ एउटा कुरा पनि भन्न बिर्सेछु म। सो एउटा कुरा पनि के छ भन्दाखेरि 2026मा बुल्गेरियामा टिआरसीले के के कडा बनाएको छ, अब 2026मा हाम्रो टिआरसीले के के कडाइ गरेको छ, सो जान्नु, यो पनि जान्नु जरुरी छ हजुरहरूलाई। टिआरसीले अब कम्पनी चेन्ज गर्दाखेरि, कामदारहरूले कम्पनी बदल्दाखेरि मिनिमम 6 देखि 9 महिनासम्म वेट गर्नुपर्ने हुन्छ है साथीहरू। 6 देखि लिएर 9 महिनासम्म अब कम्पनी चेन्ज गर्दाखेरि वेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि स्यालेरी भेरिफिकेसन, अब फेक स्यालेरी देखाउने कम्पनीहरूलाई अब तुरुन्तै कडाइ गर्नेछ यहाँको सरकारले 2026मा। अनि फ्यामिली रियुनिफिकेसन, 6 महिना टिआरसी भयो भने अब फाइल लगाउन अझै सजिलो भएको छ। अब यहाँ हामी 6 महिना बसिसकेपछि आफ्नो फ्यामिलीहरूलाई बोलाउनलाई यहाँको डकुमेन्टहरू सजिलो बनाइदिएको छ यहाँको सरकारले है त साथीहरू। अनि भिजा एक्सटेन्सन, सिजनलबाट नर्मलमा चेन्ज गर्दाखेरि कतिको सजिलो हुन्छ भनेर हजुरहरूको क्वेसन हुनसक्छ। अब 2026मा अब सिजनलदेखि नर्मल चेन्ज गर्दाखेरि छिटो र छरितो हुन्छ है साथीहरू। पहिला अब गाह्रो हुन्थ्यो भने अब छिटो हुन्छ है साथीहरू। अनि त्यसपछि कन्ट्र्याक्ट चेक है त साथीहरू। कन्ट्र्याक्टमा जे छ त्यही काम मात्र गर्न दिन्छ अब यहाँको सरकारले, कम्पनीले। अरू चाहिँ अब पार्ट टाइमहरू यताउति यताउति गर्छन् नि त, त्यो होइन है साथीहरू। अब कन्ट्र्याक्टमा जे छ हामीले त्यही गर्नुपर्ने हुन्छ।